नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरू म तपाईहरुलाई तपाईको मोबाइल फोनमा रहेको प्रोक्सिमेटली सेन्सरको एकदमै धेरै काम लाग्ने ट्रिक सेयर गर्न गइरहेको छु, जुन तपाईहरुको लागि एकदमै धेरै युजफुल र एकदमै धेरै हेल्पफुल हुन सक्छ। यदि तपाईहरु पनि आफ्नो मोबाइलमा धेरै बेरसम्म मुभीहरू हेर्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ, यो केसमा साथीहरू आजको यो ट्रिक तपाईहरुको लागि एकदमै धेरै युजफुल हुन सक्छ। र आउनुस् म तपाईहरुको यहाँनिर धेरै समय लिँदिनँ, आजको यो भिडियोलाई सुरु गरौँ। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। र सर्वप्रथम त म तपाईलाई प्रोक्सिमिटी सेन्सरको बारेमा अलिकति भनिदिन्छु। यो प्रोक्सिमिटी सेन्सर के हो? जस्तै कि साथीहरू तपाईहरुको मोबाइलको जुन माथिको भाग हुन्छ त्यसमा तपाईहरुले दुईवटा अप्सन पाउनुहुन्छ। एउटा अप्सनमा तपाईको क्यामेरा हुन्छ, जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यसमा पनि दुईवटा दुलो दिएको छ, एउटामा क्यामेरा हुन्छ र अर्कोमा तपाईको प्रोक्सिमिटी सेन्सर हुन्छ। यो सेन्सरको के काम हुन्छ भने जब तपाईहरुलाई कसैले कल गर्छ त्यतिखेर जब तपाईहरुले आफ्नो मोबाइललाई आफ्नो कानमा लानुहुन्छ त्यतिखेर तपाईको मोबाइलको डिस्प्ले अफ भइहाल्छ यो प्रोक्सिमिटी सेन्सरको कारणले। तर साथीहरू तपाईहरुले यही प्रोक्सिमिटी सेन्सरको सहायताले अरू धेरै कामहरू गर्न सक्नुहुन्छ। जस्तै कि फर इक्जाम्पल म तपाईहरुलाई एउटा डेमो पनि देखाइदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो हातमा यहाँनिर मेरो मोबाइल छ र युट्युबमा म एउटा भिडियो प्ले गरिरहेको छु र यो म भिडियो हेरिरहेको छु। अब यो केसमा साथीहरू के हुन्छ भने जब तपाईहरुले आफ्नो युट्युबको भिडियोलाई फुल स्क्रिन गर्नुहुन्छ र हातमा समातेर यसरी हेर्नुहुन्छ भने कहिलेकाहीँ हाम्रो हात यसमा टच भइहाल्छ स्क्रिनमा र हाम्रो यहाँनिर यो मुभी आफै फास्ट फरवर्ड अथवा चेन्ज भइहाल्छ। अब यो केसमा साथीहरू जस्ट तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा प्रोक्सिमेटली सेन्सरको अप्सन छ। यसमा जस्ट तपाईहरुले एकचोटि यसरी हात दिनुभयो भने यहाँनिर साथीहरू तपाईहरुको मोबाइल फोनको स्क्रिन यहाँनिर लक भइहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनको यो स्क्रिन यहाँनिर लक भइसक्यो र यो मोबाइललाई म चलाउन खोजिरहेको छु तर पनि यो मेरो मोबाइल चलिरहेको छैन। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म स्क्रिनमा हरेक ठाउँ टच गरिरहेको छु, मेरो मोबाइल यहाँनिर चलिरहेको छैन र यहाँनिर म भोल्युम पनि बढाइरहेको छु, मेरो भोल्युम बढिरहेछ तर यो मेरो मोबाइल चलिरहेको छैन। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरू तपाईहरुले यसरी भिडियो हेर्नुभयो भने तपाईको मोबाइलमा कुनै पनि प्रब्लम आउँदैन। जस्तै कि तपाईहरुले एमएक्स प्लेयरमा लक गरेर हेर्नुहुन्छ, मजाले तपाईहरुले यस्तो तरिकाले भिडियो हेर्न सक्नुहुन्छ। अब यसलाई तपाईहरुलाई अनलक गर्नु छ भने यसको लागि तपाईहरुलाई एउटा ट्रिक युज गर्नुपर्छ। जस्तै कि तपाईहरुले आफ्नो भोल्युम बटनलाई डबल क्लिक गर्नुभयो भने यो कुरा तपाईहरुकोमा यहाँनिर अनलक भइहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरोमा अनलक भइसक्यो। अब फेरि यसलाई तपाईहरुलाई लक गर्नु छ भने जस्ट तपाईहरु आफ्नो औँलालाई प्रोक्सिमेटली सेन्सरमा एकचोटि यसरी राख्नुहोस् र यहाँनिर तपाईहरुको मोबाइलको स्क्रिन यहाँनिर लक भइहाल्छ र तपाईहरुले मजाले यसमा भिडियोहरू हेर्न सक्नुहुन्छ र तपाईको मोबाइल अरू कसैले केही पनि गर्न सक्दैन, अरू फङ्सनहरू चलाउन सक्दैन। यसलाई साथीहरू तपाईहरुले धेरै कुरामा युज गर्न सक्नुहुन्छ। तपाईको साथीभाइहरूले कुनै मुभी हेर्न मागिरहेछ भने तपाईहरुले त्यसलाई त्यो मुभी प्ले गरेर आफ्नो स्क्रिनलाई लक गरेर दिन सक्नुहुन्छ। अब यो केसमा के हुन्छ भने त्यसले तपाईको त्यो मुभी मात्रै हेर्छ, अरू कुराहरू हेर्न सक्दैन। अब यसलाई साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा युज गर्न चाहनुहुन्छ भने यसको लागि साथीहरू तपाईहरुलाई आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन डाउनलोड गरेर राख्नुपर्छ। एप्लिकेसनको साइज पनि 1-2 MB को मात्र रहेको छ। यसको लागि साथीहरू तपाईहरुलाई यो एप्लिकेसन डाउनलोड गरेर राख्नुपर्छ। एप्लिकेसनको नाम तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरू, टच प्रोटेक्टर रहेको छ र एप्लिकेसनको रिभ्यू र एप्लिकेसनको रेटिङ पनि हेर्न सक्नुहुन्छ, धेरै राम्रो रहेको छ। जस्ट साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस् र यसलाई ओपन गर्नुहोस्। र यहाँनिर साथीहरू तपाईहरुलाई यो एप्लिकेसनले केही पर्मिसनहरू दिन भन्छ। सिम्पली साथीहरू तपाईहरु यो ओकेको अप्सनमा यसरी क्लिक गरेर यसलाई तपाईहरुले यहाँबाट इनेबल गरेर यसलाई पर्मिसन दिइहाल्नु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसमा धेरै अप्सनहरू छ। जस्तै कि तपाईहरुले यसलाई सेक गरेर पनि लक गर्न सक्नुहुन्छ। मेन हामीलाई काम लाग्ने भनेको यो प्रोक्सिमेटली भन्ने अप्सन, यसमा यसरी क्लिक गर्नुहोला। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने यहाँनिर साथीहरू तपाईहरु यो फर्स्ट अप्सनमा एकचोटि यसरी टच गरेर यसलाई इनेबल गरिदिनु। यसले के हुन्छ भने साथीहरू तपाईको मोबाइल फोन यो प्रोक्सिमेटली सेन्सरमा जब हात जान्छ यसरी तपाईको मोबाइल फोन यहाँनिर लक भइहाल्छ र यसलाई अनलक गर्नको लागि तपाईहरुलाई एकचोटि यो भोल्युम अप कीलाई थिच्नुपर्छ। अब तपाईहरुलाई यो भोल्युम अप कीको कीलाई चेन्ज गर्नु छ भने यसको लागि तपाईहरु फेरि यता गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ हार्ड किज। अब यसमा साथीहरू तपाईहरु यो भोल्युम अप की अनलकिङमा तपाईहरुले यो सेकेन्ड अप्सनको यसलाई इनेबल गरिदिनुहोस् र यो भोल्युम डाउन अनलक कीलाई पनि तपाईहरुले इनेबल गर्न चाहनुहुन्छ भने यसलाई पनि तपाईहरुले सेकेन्डको अप्सनलाई इनेबल गर्न सक्नुहुन्छ, नभए यो लङ प्रेस गर्ने अप्सनलाई पनि इनेबल गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले जब यसलाई लक गर्नुहुन्छ यसरी अनि तपाईहरुले आफ्नो भोल्युम कीलाई डबल प्रेस गर्नुहुन्छ भने अनि मात्र तपाईको यो लक खुल्छ। जस्तै कि तपाईहरुले यो सेटिङलाई यहाँबाट गर्न सक्नुहुन्छ र यसको अर्को पनि एउटा सेटिङ रहेको छ जुन रहेको छ यो दोस्रो नम्बरको प्रोक्सिमेटली अनलक, यसलाई इनेबल गरिदिनु भयो भने साथीहरू यसले के हुन्छ भने जब तपाईहरुले हात राख्नुहुन्छ यो यहाँनिर लक भइहाल्छ, फेरि जब तपाईहरुले हात राख्नुहुन्छ यो यहाँनिर अनलक भइहाल्छ। यसको यो अर्को पनि एउटा फिचर रहेको छ।
र यसमा अरू धेरै फिचरहरू छ साथीहरू, तपाईहरुले त्यो फिचरहरू आफैले चेकआउट गर्नुहोला। धेरै काम लाग्ने एप्लिकेसन हो। यदि तपाईहरु पनि धेरै मोबाइल युज गर्नुहुन्छ, मुभीहरू हेर्नुहुन्छ भने यो केसमा तपाईहरुलाई यो एप्लिकेसनले धेरै हेल्प गर्छ। र यही थियो साथीहरू आजको यो सानो भिडियोको टपिक, प्रोक्सिमिटी सेन्सरको सानो काम लाग्ने ट्रिकहरू। अवश्य पनि साथीहरू आजको यो भिडियो तपाईहरुको लागि एकदमै धेरै काम लाग्ने, एकदमै धेरै युजफुल भएको होला। यदि यो भिडियो तपाईहरुको लागि युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।